आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
जब अरूले ग्रहण गर्दैनन्। जयमसी। आज बुधबार अप्रिल 30 तारिक वैशाख 17 गते। आजको बाइबल खण्ड पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन्। जब तपाईले कसैसँग आफ्नो विश्वास बाँडचुँड गर्नुहुन्छ र तिनीहरूले ग्रहण गर्दैनन्, निराश नहुनुहोस्, हताश नबन्नुहोस् र अधीर नहुनुहोस्। धर्मशास्त्रमा परमेश्वरको वचनलाई बिउको रूपमा उल्लेख गरिएको छ। यो कुरा तपाईले लुकाको पुस्तक 8 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। जसअनुसार तपाई चाहिँ बिउ छर्ने व्यक्ति हो। हो, हामी सबैजना बिउ रोपेपछि सकेसम्म चाँडै कटनी गर्न चाहन्छौँ, तर रोप्ने र काट्ने प्रत्येकको आफ्नै ऋतु हुन्छ। जब परमेश्वरको औँलाले राजा बेलसजरको भविष्य उनको दरबारका पर्खालहरूमा लेखियो र उनका कुनै पनि ज्ञानी मानिसहरूले त्यसको अर्थ खोल्न सकेनन्, तिनीहरूले अगमवक्ता दानिएललाई बोलाए। त्यतिन्जेलसम्म उनी त्यहाँ कुनै मान्यता नपाएका मानिस थिए, तर जब उनको समय आयो, दानिएल तयार थिए अनि तपाई पनि त्यसरी नै तयार रहनुपर्छ। तपाईले कसैसँग आफ्नो विश्वास बाँडचुँड गर्दा तपाईले ध्यानमा राख्नुपर्ने धर्मशास्त्रका दुईवटा खण्ड यहाँ छन्। पहिलो, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैनन्, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। यो कुरा तपाईले पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 14 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। यो कुरा तपाईले पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले तपाईलाई उहाँको वचनको सत्यता अरूसँग बाँड्न बोलाउनु भएको छ, तर परमेश्वरका आत्माले मात्रै तिनीहरूलाई त्यो सत्यता ग्रहण गर्न मद्दत गर्न सक्नुहुन्छ। तपाईलाई कसैलाई विश्वास दिलाउन, दोषी ठहराउन वा परिवर्तन गर्न बोलाएको छैन, तर तपाईले पाउनुहुने प्रत्येक अवसरमा परमेश्वरको वचनको बिउ छर्न र बाँकी काम परमेश्वरका आत्मालाई छोड्न बोलाएको छ। अनि जब तपाई आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुन्छ, उहाँले आफ्नो जिम्मेवारी पूरा गर्नुहुनेछ भनी तपाईले परमेश्वरमा भरोसा गर्न सक्नुहुन्छ। यसकारण हामीले हाम्रो भागको काम विश्वास योग्यतापूर्वक पूरा गरौँ र बाँकी कुरा परमेश्वरलाई सुम्पौँ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।